आज चाहिँ बडा एकादशी अनि एकदम झरी परेर बाबा र म चाहिँ उता पाउँदी बजार जानु लाग्यो है त।
पानी ननस्टप परिरहेको थियो अनि मोबाइल लिन सक्ने अवस्था पनि थिएन, तरै पनि मैले चाहिँ बले बले म्यानेज गरेर छोटछोटै क्लिपहरू चाहिँ बनाइछु।
ढुङ्गे कोट आइयो,
के आयो?
ढुङ्गे कोट।
ढुङ्गे कोट आइयो।
के
बाटोघाटो स्कुल पानी परेर यस्तो पानी परेर पुरै बाटोको बिजोग, बाटोको बिजोग। पाउँदी खोला जिल्ला प्रवेश जानलाई यता पानी चाहिँ रोकिँदै रोकेन।
आगो पनि चाहियो नि त तर्पणबाट त।
पाउँदी बजार, पाउँदी बजार।
फोटो खिच्न आउँछ होला नि।
महादेव महादेव महादेव। पानी परे पनि यतिको चहलपहल छ पाउँदीमा। ए पाउँदीका महादेव।
ठुलो एकादशीको दिन पाउँदी बजारमा ठुलो मेला लाग्ने गर्छ। अब यो झरीको बावजुद पनि हामीले चाहिँ देख्न सक्छौँ छाता ओढेर मानिसहरू चाहिँ मेला हेर्न आउनुभएको छ।
ए पानी परे पनि यतिको छ। मतलब फुलको डोली टार्ने होइन। अहिले चाहिँ पानी पर्यो, एक हप्ता 4-5 दिन भइसक्यो, त्यसले गर्दाखेरि यस्तो भएको छ।
जाने कहाँ
भर्खर गरेको हामी नि भर्खर। ए शिवजी
उनै रामलाई
जाने कहाँ होला। ए यहाँ त बस्दा गोरु पनि हुनुहुँदो रहेछ। अनि ए वरिपरि मर्स्याङ्दी, मर्स्याङ्दीतर्फ
जाने
बसा शिवजी।
जाने
हेर हिलो हनुमानजी की जय।
रातको त बत्ती हो।
संसार हेर्ने आँखालाई छेजालाले।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मतदान गर्नको लागि अनुरोध गर्छु। हामी पुण्य कार्य गरिरहेका छौँ, सत्कार्य गरिरहेका छौँ। त्यो सत्कार्य सफल गर्नको लागि पनि तपाईँहरूले हामीलाई
तेरो मेरो भन्दा भन्दा गीत हाम्रो चोला।
नमो नमो शङ्करा भोलेनाथ शङ्करा।
बोले भक्त वत्सल भगवानको, रामचन्द्र भगवानको, शिवशङ्कर भोला भगवानको।
वृद्धाश्रम।
त्यति धारा अरे कान्ति, धारा
ए ओ ओ बल बल अब चाहिँ खुल्यो। हामी पाउँदी बजार घुमेर आयौँ, अब हामी फर्किन लाग्यौँ। बाबा ल भिनाजु ल बाई बाई बाई। मर्स्याङ्दी राइनस नगरपालिकामा मर्स्याङ्दीलाई स्वागत छ। हामी तार्कु घाट आइपुग्यौँ। तार्कु घाट, तार्कु घाट। पछाडि
उकालो छ।